कस्तो पावरफुल मान्छे, जाँड खाएर गाडी ठोकेर मान्छे घाइते बनाएर अस्पतालमा लगेर अर्काको नाम हालेर मुद्दा राफ साफ गर्ने, बाफ रे बाफ, लोकतन्त्र उहाँहरूलाई पावरफुल बनाउनलाई बनेको।
धरोटीको कुरै नगरेर साधारण तारिकमा रवि लामिछानेज्यू छुट्नुपर्छ भन्ने मेरो कुरा हो।
नेपाली जनताको दुःखको काम गरेको होइन, नेपालको नाममा वर्ल्ड रेकर्ड बनाएर राखेको छु। म नेपाली होइन, म नेपाली होइन भने त्यो बाढी गएको बस्तीमा गएर मुसहरहरूको घर बनाउने मान्छे को हो? दुर्गम कालीकोटमा अस्पताल बनाउने मान्छे नेपाली होइन भने त्यो को हो? कहाँको मान्छे हो त्यो? दुःख परेका मान्छेहरू आउँदाखेरि उनीहरूको न्यायका लागि लड्ने को हो? किसानका लागि लड्ने को हो? को हो म त्यतिखेर? त कोभिडका बेलामा हामीले अक्सिजनको जोहो गऱ्यौँ, अक्सिजन त जोहो गरेर हिँड्दाखेरि त्यहाँ शुद्ध गाली गलोज गर्न थाले मान्छे बचाउँदा। एउटा ट्रमा सेन्टरमा के भने थाहा छ, तपाईँले अक्सिजन नल्याइदिएको भए त्यहाँ 72जना मान्छे मर्थे, तपाईँले टाइममा ल्याइदिएर 72जना मान्छेको ज्यान बचाइदिनु भयो रविजी, धन्यवाद भनेर त्यहाँको डक्टरले अँगालो मार्नुभयो।
दुईजना, एउटा ऋणी एउटा बचतकर्ता, आफू आफू मिलेर गएर बचतकर्तालाई ऋणीलाई पनि छुट, बचतकर्ताले नि कम पैसा पाउँदाखेरि सर्वनास्तीभन्दा अर्धनास्ती निको, मलाई पनि अलिकति फाइदा भनेर मिलेर मेरो पैसा पाई, मेरो बचत बराबरको काट्दै हुन्छ, पासबुक बराबर उसको ऋण घटाइदिए, मिलेर गएर त्यस्ताले पाएको पैसा र अलिअलि जम्मा भएको पैसा यिनका कार्यकर्ताले पाएको, सार्वजनिक गरेका छैन। सरकारले सहकारीमा जम्मा भएको पैसा फिर्ता गरेको भए दीर्घरोगीलाई पहिला दिने भन्यो, विपन्नलाई पहिला दिने भन्यो, हस्पिटल बसेकोलाई पहिला दिने भन्यो, होइन? सम्पत्ति नै नभएर सुकुम्बासी भएर मकै पोलेको पैसालाई भनेर पहिला दिन्छु भन्यो, कसलाई दियो? कसलाई दियो? यो क्याटेगोरीको मान्छे तोकेर राख्यो।
सूर्यदर्शन सहकारी लगायत अहिलेको होइन 1 करोड 41 1 अरब 41 करोड चाहन्छ निस्क्यो क्या। बाँकी कति भयो त? 88 अरबको त जम्मा डेढ अरब जति निस्क्यो नि। 86.5 अरब खाने मान्छे कहाँ छन्? खोजेको छ कहिले? त्यो 86.5 अरब खाने मान्छे छ नि, पार्टीभित्र तपाईँले भ्रष्टाचारीको त्यो ट्याब्लेट खुवाइदिनुहोस्, सबै 88 अरबै निस्किन्छ क्या। अब रवि लामिछाने साँच्चीकै दोषी नै करार भयो, 1 अरब 1.5 अरब चाहिँ निस्क्यो, 86 अरब खाने मान्छे कहाँ छ त? कसैले खोजेको छ त अहिले? मेन कुरा मुद्दा भनेको 86.5 अरब खाने मान्छे पनि चाहियो क्या, नभए सहकारी पीडितको चाहिँ आन्दोलन कसरी सक्सेस भयो त?
त्यसो भने अब मैले पनि ठगेँ, अब अरू ठग्नेले पनि नियन्त्रण लिनुपर्छ भन्ने हो तपाईँले भन्नुभयो।
मैले भन्नु खोजेको साँच्चीकै हामी भनेको दुधको दुध पानीको पानी, निट एन्ड क्लिन छानबिन होस्। रवि लामिछाने साँच्चीकै सहकारी ठगीको प्रकरणमा उहाँ संलग्न छ, उहाँसँग सबै कुरा चाहिँ भोलि त निस्किहाल्छ नि, यहाँबाट हेर्न पाइन्छ नि हामी सर्वसाधारणले त होइन, त्यो कहाँ कहाँ कुन कुन आधारमा चाहिँ उहाँ थुनिएको हो भन्ने कुरो त्यो सबै निस्किएर 1.5 अरब उहाँकोबाट भएको रहेछ भने बाँकी 88 अरब खाने लुटेराहरूलाई चाहिँ साँच्चीकै अब लतारेर रोडमा ल्याएर पछार्ने कि नपछार्ने जनताले, यसको लागि आउने कि नआउने, यसैको यही हो मेरो प्रश्न, यसैको लागि म यहाँ आएको
के छ अब हामी अन्तिममा छौँ, रवि लामिछानेज्यू के छ आज छुट्नुहुन्छ?
होइन। अब कस्ता कस्ता भ्रष्टाचारीहरू, लुटेराहरू तपाईँको चाहिँ होइन, अब ज्यानमाराहरू दुनियाँ चाहिँ तारिकमा छुट्टिया छ। रवि लामिछानेले के नै गरेको छ, उहाँ भित्र बस्नुपर्ने कुरा हो होइन। र मैले त भन्छु 65 लाख, 60 लाख, 70 लाख धरोटी पनि नखोलिकन यो कतिवटा मुद्दा लागेको छ, यो 7वटा 8वटा मुद्दा लागिसकेको छ। अनि यो 65 लाख र 60 लाख धरोटी खोल्दा खोल्दै रवि लामिछानेले टाट पल्टाएर 84को लागि नागा बनाउनु लाग्यो क्या। यो त अनेक पनि हुनसक्छ क्या। त्यही भएर यो होइन सिद्ध्याउने खोलो हो जहाँबाट भए पनि होइन। यहाँ त तारिकमा क्या धरोटीको कुरै नगरेर साधारण तारिकमा रवि लामिछानेज्यू छुट्नुपर्छ भन्ने मेरो कुरा हो।
हुन्छ, हस्, धन्यवाद।
हजुर,
नमस्ते।
कन्फिडेन्स लेभल त उहाँ एकदमै मैले भनेको छु नि, यहाँ कस्तो भने लिडरसिप भनेको उहाँसँग सिक्नुपर्छ भन्ने मैले देखाएको छु। किनभनेदेखि तपाईँको एउटा मान्छेलाई अस्ति तपाईँहरूको मिडियाबाट त म्याक्सिमम् हामीले हेरेका थियौँ नि त, साँच्चीकै तपाईँको कैलाश सिडिओलाई पनि समातिएको थियो, मिनबहादुर गुरुङलाई समातिएको थियो, तपाईँको महरालाई समातिएको थियो होइन। समाउनु पाएको छैन, थरथर कामेर पिसाब सुरलमै खुस्केर उहाँहरू चाहिँ हस्पिटल पुर्याएको कि होइन। आज 2.5 महिनासम्म कस्टडीमा राख्दा पनि उहाँको अनुहारमा टसै बाल्नु नपर्ने छ क्या, त्यस्तो ग्लो छ अनुहारमा, त्यस्तो साइनिङ छ। हेर्नुहोस्, कोही मान्छेले लुटेको खाएको हो भने त्यो मान्छे पहिल्यै अँधेरो मुख भएर छ नि, त्यो साबित हुन्छ क्या। तर मैले दाइसँग हात मिलाएँ होइन, म त उहाँको पार्टीमा आबद्ध मान्छे पनि होइन, म चाहिँ उहाँको सदस्य पनि मैले लिएको छैन, म त एउटा स्वतन्त्र आम नागरिक हुँ होइन। तैपनि मलाई पिर छ नि त, मलाई एउटा लिडरसिपहरू यस्तो खालको लिडरसिप जम्मा हुनु पर्यो जुन देश आज चाहिँ 4 वर्षमा छ नि काया पलट हुन्छ यो देश क्या, विकसित मुलुकमा जस्तै जान सक्छौँ हामी।
अँ हुन्छ, हेर्न मिल्छ। अहिले एकछिनमा फोन गर्नु न मलाई 10 मिनटपछि ल।
तर त्यो गराउने मान्छेलाई भित्र हाल्दै गर्दाखेरि हाम्रो चित्त दुख्दैन, हामीलाई गाह्रो हुँदैन। यिनीहरूलाई त जसरी हुन्छ कालो धन पचाउनै छ, हामीलाई दास बनाएर, हामीलाई नोकर बनाएर, हामीलाई त भेडा बनाएर राखेको हो कि होइन? तपाईँहरू आफै स्वीकार्नुहोस् यो कुराहरू। नभए डिग्री होल्डरलाई आज बाटोमा राखेर, प्राध्यापकलाई चाहिँ रोडमा राखेर 8 क्लास फेलले चाहिँ यो पढाउने देश हो। उहाँले के त्यो क्यारिम चेस खेलेर ल्याएको सर्टिफिकेट हो? उहाँ टुप्पी कसेर पढेर ल्याएको प्राध्यापक। अब यहाँ कस्तो मान्छेले पढाएको छ त? त्यो देशको नागरिक हो। तपाईँ पनि आफ्नो डिग्रीको सर्टिफिकेट आज सिरानीमा राखेर 52 डिग्रीमा त भेडा चराउनु जानु भइरहेको छ त। त्यहीबाट त कति बाक्समा लास जलेर के अरे प्याक भएर आएको छ। एक एकछिन पशुपतिमा गएर हेरौँ, यो कसो कारणले गर्दा? हाम्रो कारणले त होइन होला पक्कै पनि, यो लिडरसिपको कारणले गर्दाखेरि हो क्या। त्यसले गर्दाखेरि हामी कहिलेसम्म भेडा भएर बस्ने? अब हामी एकचोटि स्वतन्त्र भएर बसौँ, पार्टीको झन्डा पार्टी कार्यालयमा छोडिदिउँ, पार्टीको बुथ पार्टीमा छोडिदिउँ, स्वतन्त्र भएर नेपाल कस्तो रहेछ, यो भौगोलिक कस्तो रहेछ, कुन ठाउँको जनता हुँ, यो सबैलाई हेरौँ। स्वतन्त्र भएर साँच्चीकै 84को लागि एउटा खतरा लिडरसिप तयार गरेर स्वाट्ट हानेर यिनीहरूलाई डम्पिङ साइडमा पुर्याइदिउँ त।
अनि हिजो तत्कालीन प्रधानमन्त्री प्रचण्डले रविलाई निर्दोष छन् भनेका थिए होइन प्रधानमन्त्री हुँदा, र अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि त्यति बेला रवि निर्दोषै छन् भनेका थिए। र अहिले राज्य संयन्त्र यसरी आक्रमण हुनु रवि लामिछानेमाथि, यो के राजनीतिक प्रतिशोधको एउटा छरपष्ट देखिएको छ नि, के छ तपाईँको धारणा यसमा?
यो राजनीति भन्ने कुरा चाहिँ एकदमै खतरा चिज रहेछ होइन। त्यही भएर पनि मलाई यो राजनीतिकै बन्नु मन लाग्दैन। हेर्नुहोस् होइन, यहाँ चाहिँ छोरा पनि नभन्ने, काका पनि नभन्ने, बाउ पनि नभन्ने क्या, आफू अगाडि बढ्नको लागि सबैले सिद्ध्याइदिने क्या। अब यो हिजोको बेलामा तपाईँको रवि लामिछानेले गृहमन्त्री बनाउँदाखेरि साँच्चीकै उहाँहरूको भोट त बालकोटमा भएको हो नि त, धेरै कुराहरू भइसक्यो होला नि त होइन। अब भयो कहाँ कहाँबाट के के गर्यो गर्यो गर्यो, आज हेर्नुहोस् त सबैभन्दा ठुलो भिलेन नै उहाँ भएर आइदियो नि त। उहाँकै कार्यकालमा आज यत्रो कुराहरू लगाइदिएछ नि। भनिसकेपछि यो के हो भने तपाईँको यो राजनीतिक खेलमा कसलाई सघाउने केलाई नसघाउने होइन, यो चाहिँ हामी जनता बाहिर बसेर हेर्ने हो होइन। अब रवि लामिछानेज्यूलाई पनि हामीले के भनेको छौँ भने हामी रवि लामिछानेज्यूको काकाको छोरा पनि होइन, बाउको केही पनि होइन क्या, तर यो देश बनाउने लिडरसिप उहाँसँग छ, त्यही भएर उहाँलाई बचाउनुपर्छ भन्ने हाम्रो आश्वासन हो नि त, आशय त्यही हो। बालेनको पछि लागेको लाखौँ युवाहरू पनि त्यही नै हो क्या। भनेको अर्थ चाहिँ अब भोलिको डेटमा चाहिँ के चाहिँ हुनु पर्यो भने रवि लामिछानेज्यूले पहिला जनता समक्ष जनताको मनोभावना के हो सबै कुरा बुझेर साँच्चीकै 2084मा चाहिँ 110 सिट ल्याउने गरी जानु पर्यो क्या। त्यो 110 सिट कहाँबाट आउँछ भने त्यो जनताहरूबाट आउँछ। त्यो जनता कहाँ छ भने सडकमा छ, यहाँ छ क्या। यहाँ जनताको चाहिँ के के छ त हाम्रो पीडाहरू, त्यो पीडालाई लिनु पर्यो क्या। साँच्चीकै अस्ति रवि लामिछानेज्यू गृहमन्त्री हुँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू मुद्दामा त केहीमा त एउटा सडकमा आउनु भएन नि। त्यो बेलामा हामी सडकमा थियौँ फेरि के, हामी किन थियौँ भने कुलमान घिसिङलाई बर्खास्त गर्न लागेको थियो, अनि बिजुलीको लाइन काट्यो भनेर त्यही सरब राज्यले खान लागेको थियो, त्यो तिराउनुपर्छ, राज्यमा आउनुपर्छ। कुलमान घिसिङ जस्तो त्यहाँबाट बर्खास्त हुँदैन, नभए हामी चाहिँ जे पनि गर्न तयार छौँ भने हामी सडकमा आउँदाखेरि उहाँहरू पनि माथि हुनुहुन्थ्यो नि त। त्यो बेलामा उहाँहरू आउनु भएन क्या। अब उहाँहरू चाहिँ के गर्नु पऱ्यो भने अब कहाँ गृहमन्त्री छ, कहाँ स्वास्थ्य मन्त्री छ, कहाँ शिक्षा मन्त्री छ, त्यहाँ खोज्दै जाने होइन। उहाँहरू जस्तो दुई चारजनाले केही गर्नु सकिँदैन त्यो झुन्डमा होइन। त्यहाँ चाहिँ कसरी जानु पऱ्यो भने त्यहाँ चाहिँ 110 सिट लगेर 60-65 सिट तपाईँको हातमा भएपछि तपाईँको मन्त्रालय कमसेकम 10वटा मन्त्रालय त्यहाँ आउँछ भने यो झुन्डहरू सबै ल्याएर तल आउन सकिन्छ। नभए एउटा गृहमन्त्री एउटा सचिव केही गर्नेवाला छैन, तपाईँलाई निमट नामट पारेर उयो यस्तै पारिदिन्छ यहाँ होइन।
अब गगन थापा र विश्वप्रकाश शर्मा जस्ता नेपाली कङ्ग्रेसका युवा नेताहरूको भविष्य कस्तो देख्नुहुन्छ तपाईँले अबको परिवेशमा?
उहाँहरूको भविष्य उहाँहरूले सकिसक्नु भएको छ अब किनभने अब हामी त्यो ठाउँमा छैनौँ। अब हामी 2007 सालको काङ्ग्रेस, 2006 सालको एमाले, 46 सालको एमाले, 63बाट आएको माओवादी भनेर बस्दैनौँ हामी। हामी नयाँ सोचमा गइसकेका छौँ। हामी नयाँ सोचमा के छ भने यो देशलाई समृद्ध बनाउने मान्छे जोसँग डिग्री होल्डर छ, जोसँग यो देश बनाउने डिजाइन छ, जो इन्जिनियरले इन्जिनियरको काम गर्छ, चाहिँ पिएचडीले पिएचडीको काम गर्छ, यतापट्टि चाहिँ डक्टरले डक्टरको काम गर्छ। मैले भनिहालेँ नि, तपाईँको डबल एमडी भएको मान्छे स्वास्थ्य मन्त्री हुनु पर्यो, अनि पो त स्वास्थ्यको कुराहरू थाहा हुन्छ त। ओरिजिनल औषधि के हो, डुप्लिकेट के हो, कुन बिरामीलाई कुन औषधि, त्यो डक्टरले गर्ने हो नि। यहाँ त डुप्लिकेट डक्टर आइदियो क्या। तपाईँको चाहिँ स्वास्थ्यको स्व नहुने स्वास्थ्य मन्त्री होइन, अर्थको अ थाहा नहुने अर्थमन्त्री, यहाँ सबै लुट मन्त्रीहरू मात्रै आइदियो क्या। विज्ञ मन्त्रीहरू त्यहाँ ठाउँमा पठाउनलाई चाहिँ हामी जनताको समक्षमा उहाँहरू आउनु पर्यो र हामीसँग हातेमालो गरेर पहिला यिनीहरूलाई ढाल्ने चाहिँ के के हो त। अब साँच्चीकै रवि लामिछानेज्यूले यहाँबाट निट एन्ड क्लिन भएर निस्किसकेपछि यो 88 अरब खाएको चाहिँ खोज्न निस्किनु पर्यो क्या। 88 अरब त सिँगै छ नि त, त्यो 88 अरब कहाँ कहाँ छ त?
छ।
एमालेमा छ कि काङ्ग्रेसमा छ कि माओवादीमा छ त? यिनीहरूलाई ल्याएर पहिला कारवाही गर्नु पर्यो। यो साँच्चीकै निस्क्यो, यहाँ 200-400 जना भ्रष्टाचारीहरू निक्लिएर उहाँले हामीले कारवाहीको दायरामा ल्याउनु सक्यो भने उहाँको लागि फेरि 110 सिट सुरक्षित हुन्छ क्या। त्यो मान्छे हामीलाई चाहियो। अब यहाँ हामीलाई मन्त्री भएकोमा खुसी चाहिँ छैन फेरि।
हो।
यही हो कुरा।
अनि रवि लामिछाने पहिला जस्तो अवस्थामा थिए, अहिले जेलबाट निस्कियो भने, अब हिरासतबाट बाहिर निस्कियो भने झन् बढी आक्रामक रूपमा एउटा भ्रष्टाचारको विरुद्धमा एउटा प्रस्तुत हुन्छन् भन्ने एउटा पनि आकलन छ नि त। बाघ जस्तो भएर रवि निस्कियो भन्ने कुरा पनि त आइरहेको छ नि त्यति बेला।
त्यही त, छोरा मान्छेसँग इख, सर्पसँग बिख, यो भएन भने काम छैन।
हो
आज हामी त्यत्तिकै यहाँ आएको छैनौँ, हाम्रो धेरै भिडियोहरू कैद भएर बसेको छ पहिलादेखि नै। र उहाँसँग भनिहालेँ नि मैले त अर्को कुरा के गरेको थिएँ भने तपाईँको चितवनमा उहाँलाई समातिँदाखेरि 10 दिन उहाँ हिरासतमा राख्दाखेरि होइन कति मान्छेहरू उर्लिएको थियो त्यो बेलामा होइन।
हो
त्यो बेलामा पनि अब ठिकै छ, न्यायिक सबै छानबिन भएर उहाँ निस्किनु भयो के, निस्किसकेपछि उहाँ गृहमन्त्रीसम्म हुनुभयो होइन। अब लक पनि यस्तो खालको हुनसक्छ, भोलि यहाँ आज 2.5 महिना भन्दा बेसी उहाँलाई हिरासतमा राखिएको छ होइन। उहाँ साँच्चीकै भोलिको उहाँको राशिमा प्रधानमन्त्री छ कि बा, म त त्यो देख्छु होइन। त्यसले गर्दाखेरि अहिलेलाई चाहिँ के गर्नु पर्यो भने यो सबै कुरा क्लियर कट गरेर जनतासँग उहाँ आउनु पर्यो र उहाँले चाहिँ भ्रष्टाचार विरुद्धको लिडरसिप लिएर आउनु पर्यो। र उहाँ अब चुपचाप लागेर फेरि बस्ने यहाँ हुँ होइन, अब जनता समक्ष आएर जनतासँग लिडरसिप लिएर ऊ अगाडि लड्नु पर्यो। अहिले चाहिँ धेरै युवाहरूले चाहिँ के भने राष्ट्रिय स्वतन्त्र पार्टीदेखि लिएर तपाईँको बालेनदेखि लिएर हर्क साम्पाङसँग सबैको विश्वास धेरै गरिरहेको छ। यतिखेर चाहिँ तातेको बेलामा फलाम सिधा गर्ने हो होइन।
हो।
र नभए चाहिँ तपाईँको फेरि म यसै गर्छु कारङ कुरुङ गरेर उहाँले त्यो शब्द मात्रै बाघ ल्याएर हुँदैन, रियालिटीमा उहाँ बाघ बनेर अब आउनुपर्छ जनतासँग।
जस्तै अब रवि लामी।